जनचाहना र जनमत विपरीत पार्टीमा समेत छलफल नगरी रास्वपा सरकारमा गएको भन्दै गुम्सिएर बसेको असन्तुष्टि महामन्त्री मुकुल ढकालको प्रतिवेदनसँगै विस्फोट भएको छ। पार्टी मन्त्री र राजदूतको भागबण्डामा मस्त रहेका बेला महामन्त्रीले सरकार छाड्नुपर्ने नभए विवेकशील साझाको हालतमा पार्टी पुग्ने निष्कर्ष निकालेका छन्। पार्टीको सत्ता र पद लोलुप प्रवृत्तिका विरुद्ध महामन्त्रीको प्रतिवेदनले धेरै हदसम्म काउन्टर दिएकाले पार्टीको आन्तरिक शक्ति सङ्घर्ष उत्कर्षमा पुग्ने विश्लेषण भइरहेकै बेला अर्को पक्षले भने महामन्त्रीमाथि नै काउन्टर दिएको छ। गणेश कार्की लगायतका नेताहरूले यही अवस्था रहे पार्टीको हालत खराब हुने भविष्यवाणी स्वीकार गर्न सकिने भए पनि त्यसको मुख्य जिम्मेवार भने मुकुल ढकाल नै हुने आरोप लगाएका छन्। यसले प्रतिवेदन ल्याएकै भरमा आफूमाथि कारबाही हुने डर मुकुलमा किन रहेछ भन्ने कुरा समेत प्रमाणित हुन थालेको छ।
आम सदस्य शुभचिन्तकले महामन्त्रीको रूपमा तपाईँले अब अगाडि एक्सन लिनु पर्यो भनेर मलाई जुन घचघचाउनु भयो, पार्टी जोगाउनु पर्यो भनेर जुन घचघचाउनु भयो, यो सबै कुराहरू गर्दाखेरि मैले काहीँ न काहीँ एउटा बोल्ड निर्णय गर्नको लागि बरु म महामन्त्री पद छोड्नु पऱ्यो भने छोड्न सक्छु, मलाई हटायो भने पनि म हट्छु, तर कुरो के हो भने पार्टी जोगिनुपर्छ। आज महामन्त्री पद भन्ने कुरा मुख्य छैन, देश बन्छ या बन्दैन भन्ने कुरा मुख्य छ।
खासमा परिवारवाद हाबी नहुने दाबी गरिएको रास्वपामा अहिले गर्लफ्रेन्डवाद हाबी भएको दाबी गणेश कार्की लगायत नेताहरूले गरेका छन्। प्रतिनिधि सभामा समानुपातिक सांसद पठाउँदा रोलक्रम मिचेर आफ्ना भर्ती गरेको आरोप महामन्त्री मुकुलमाथि लागेको छ। त्यसबेला निशा डाँगी लगायत केही समानुपातिक सांसदको छनौटमा परेका थिए। त्यसलाई प्रक्रियासङ्गत बनाउनु पर्ने भन्दै केही नेताले विरोध समेत गरेका थिए। यसबाहेक अनेक षड्यन्त्र बुनेर चुनाव हराउन, पार्टीमा सक्रिय नेतालाई विभिन्न प्रकरणमा मुछेर बदनामित गर्न र गुटबन्दीको सुरुवात पनि मुकुलले नै गरेकाले नैतिकताका आधारमा सबैभन्दा पहिले उनले राजीनामा दिएर प्रतिवेदन बुझाउनु उपयुक्त हुने लाइनमा केही नेताहरू देखिएका छन्। मुकुलले प्रतिवेदन बुझाएकै दिन कार्कीले उनको प्रतिवेदनमा धेरै हदसम्म सहमत रहेको बताएका थिए, तर बाँकी केही हदको असन्तुष्टि मुकुलकै कार्यशैलीमा रहेको उनको दोस्रो स्ट्याटसमा झल्किन्छ। उनले पार्टी ध्वस्त भए पनि विधि मिचेर आम मानिसलाई समेत गलत जानकारी दिएर श्रीमतीका साटो गर्लफ्रेन्डलाई सांसद बनाउनु परेका कारण पार्टी जोखिममा रहेको बताएका छन्। त्यसबाहेक स्कुलको जग्गाको भाडा नतिरेको प्रकरणमा निलम्बनमा परेका कोशी प्रदेशका महामन्त्री लालविक्रम थापाले समेत मुकुलले आफ्ना मान्छे च्याप्न र इलाममा अर्कै पार्टीलाई चुनाव जिताउने गरी स्वयं महामन्त्री नै लागि परेको आरोप लगाएका छन्। केही जानकारहरू भने महामन्त्रीको प्रतिवेदन राजनीतिक नभई एनजिओको शैलीमा आएको बताउँछन्।
अर्को कुरा चाहिँ अब मुकुल ढकालको प्रतिवेदन चाहिँ म त्यो पोलिटिकल टाइपको हो भन्ने ठान्दिनँ, त्यो चाहिँ एनजिओ टाइपको हो कि। किनभने रास्वपाका जो भोटरहरू हुन्, रास्वपाका भोटरले पनि रास्वपालाई संसदमा किन पठाएको भने देश निर्माणको पक्षमा काम गर्नुहोस् भनेर पठाएको हो। त्यसकारण महासचिवको प्रतिवेदन मैले पत्रिकामा पढेँ आज, इसेन्स डिटेलमा त पढिनँ। महासचिवको प्रतिवेदनमा चाहिँ त्यो इसेन्स देखिँदैन। जे महासचिवले ल्याउनु भयो त्यो पनि त जनताकै अभिमत हो, तर त्यो के हुनुपर्थ्यो भने पोलिटिकल पर्सपेक्टिभबाट उहाँको रेकमेन्डेसन आउनु पर्थ्यो। उहाँ
हुन पनि यो प्रतिवेदनले रविलाई भन्दा बढी मुकुललाई नै तरबारमा उभ्याइदिएको छ। गणेश कार्कीको भनाइलाई आफू सांसद बन्न नपाएको कुण्ठा मान्न सकिए पनि हिजो कार्कीलाई सांसद बनाउँदा बालेनले पार्टी फोड्न सक्ने भन्दै छेक्ने मुकुलले अहिले पार्टीलाई बालेन नै आवश्यक रहेको शब्दावली लेख्नु आफैमा शङ्कास्पद छ। पार्टीमा बालेन, हर्क, गोपी ल्याउनु पर्ने भए पनि त्यसको बाधक मुकुल नै ठहरिरहेका छन्। तर मुकुलले भने अहिले पनि प्रतिवेदन मार्फत रवि र बालेन दुवैतिर खेल्न खोजिरहेका छन्। यसो हुँदा सभापति लगायत नेताहरूले लोकतान्त्रिक पार्टीमा महामन्त्रीले नेतृत्वको आलोचना गर्नु सकारात्मक भएको बताइरहे पनि यी आफ्नै दोभाषे शैलीले मुकुल समस्यामा पर्ने देखिन्छन्। यदि मुकुलको प्रतिवेदन धरातलभन्दा फरक देखिए वा उनैले पार्टीमा गडबड गरेको देखिए पार्टी विधानको धारा 41 अनुसार कारबाही गर्ने बाटो समेत जीवितै छ। यसले पार्टीले क्षति बेहोर्ने कुरा त स्वाभाविक छ नै, त्योभन्दा बढी क्षति दुई डुङ्गामा तैरिन खोजिरहेका मुकुलले बेहोर्नु पर्ने स्पष्ट देखिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।